फिल्म हलहरू यति बेला बन्द भएको अवस्था छ हैन?
अवस्था छ। यस्तै यही फिल्मको कुराकानी गर्दाखेरि हजुरको काठमाडौँ, पोखरा, नेपालगञ्ज, बुटोल फिल्ममा इन्ट्रेस्ट मान्छेको धेरै छ सर। हाम्रो यहाँ फिल्म हल नभएको कारणले गर्दाखेरि पनि यहाँ फिल्म त्यति मान्छे देख्नु भएको। यदि फिल्म हल हुन्छ देउखुरीमा भने चाहिँ फिल्म कहिले खाली हुँदैन।
च्यारिटी सोको कुरा गर्नुभएको छ, हल छैन, केमा देखाउनुहुन्छ त?
च्यारिटी
च्यारिटी सोको तयारीका कुरा अब यहाँ लमैमा पनि त्यो च्यारिटी सोको प्रदर्शन हुँदैछ भन्ने सुनिएको थियो यताकता, यसको अब आधिकारिक पुष्टि यहाँले नै गर्नुहोला। अब कसरी गर्दै हुनुहुन्छ, अब टिकट सिस्टम कस्तो छ, के छ, कस्तो छ तयारी?
यस्तो छ सर, हाम्रो देउखुरीमा चारवटा पालिका, हाम्रो लमही नगरपालिकालाई असोज 10 गते, राप्ती गाउँपालिकालाई असोज 11 गते, राजपुर गाउँपालिकालाई असोज 12 गते, गढवा गाउँपालिकालाई असोज 13 गते हामीले यो फिल्म प्रोजेक्टरबाट। अझै हाम्रो लमहीको विषयवस्तु लिएर जाँदाखेरि हाम्रो यो सिद्धार्थ अहिलेको फिल्म लुम्बिनी यसको हलमा तय गरेका छौँ।
यो चलचित्र बनाउने क्रममा कथावस्तु पनि त लेख्नु पर्ला। कथावस्तु यदि पर्दा पछाडि कसैले कथा लेखिदिन्छ, यो चलचित्र राम्रो केले हुन्छ? कथा विषयवस्तुले अथवा निर्देशकमा निर्भर पर्छ अथवा द्वन्द्व निर्देशक अथवा नायक नायिकामा भर पर्छ, के कुन फ्याक्टरले बढी काम गरे हुन्छ? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ चलचित्र क्षेत्रतिर। के छ नेपालमा चलचित्रको अवस्था र चलचित्र क्षेत्रभित्रका समस्या र समाधानका उपाय र कस्ता चलचित्रहरू चल्ने गर्छन्, दर्शकले रुचाउने गर्छन् र चलचित्रभित्रका विषयवस्तुहरू के का आधारमा बनाइएका हुन्छन् र समाजमा चलचित्रले के कस्तो सन्देश दिइराखेको हुन्छ। यही श्रेणीमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ चलचित्रकर्मी दोर्ण केसी। सुरु गरौँ उहाँसँगको संवाद।
हस् त, पहिलो प्रथम त मेरो भानु जोशी हाम्रो सञ्चालक ज्यूबाट जुन आज कार्यक्रम गर्न पाइयो, म एउटा यस्तो देउखुरीवासीबाट पनि एउटा देउखुरीको सानो क्षेत्रबाट आज पहिलो फिल्म हवनको डेब्यु गर्न सुरु डेब्यु भयो मेरो। त्यसपछि मेरो के भइरहेछ, मेरो बाउ भन्ने फिल्म हाम्रो यही दाङको देवीकोट भन्ने ठाउँबाट एउटा दोस्रो फिल्म डेब्यु भएको छ। यसका कलाकारमा हामी
थोरै कलाकारिता क्षेत्रभित्र प्रवेश गरौँला हामी।
हजुर
यहाँ फेरि अरू क्षेत्रबाट एक्कासी यो चलचित्र क्षेत्रमा, कलाकारिताको क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
यो छ कि सर, योभन्दा अगाडि मैले दुईटा म्युजिक भिडियो पनि गरिसकेको अवस्था हो। किन यो मेरो सानै बच्चादेखि क्लबमा मैले कार्यक्रम चलाएँ, 15 वर्ष क्लब अध्यक्ष भएर पनि चलाएँ। त्यो भएर मलाई यो म्युजिकको फिल्मतिरको इन्ट्रेस्ट चाहिँ एकदम बढेर गयो सर। त्यो भएर मैले के भने चाहिँ एउटा फिल्मको एउटा म्युजिक भिडियो पाउन त धेरै गाह्रो छ। यो सानो क्षेत्र, हाम्रो देउखुरी भनेको सानो क्षेत्र हो, सानो क्षेत्रबाट पनि एउटा मुभीको एउटा फिल्मको ठाउँ पाउनु भनेको एकदम ठुलो कुरो, मलाई गर्व लाग्छ। मैले पहिलो फिल्म त मैले हवनबाट डेब्यु गरेँ, अहिले लगतै मैले दोस्रो फिल्म पनि हाम्रो छायाङ्कन सिद्धेर हाम्रो एडिटको उसमा गइरहेको छ। यो हाम्रो जुन हवन पहिलो फिल्म छ त्यो फिल्म हाम्रो असोज 10 गते हामीले लमही लगायत हाम्रो देशभरि च्यारिटी सो गर्छौँ। हजुरको असोज 16 गते नेपाल अधिराज्य हाम्रो प्रदर्शन हुँदैछ।
कलाकारिता क्षेत्रमा अभिरुचि पहिलादेखि नै रुचि भएर त्यतातिर आकर्षित हुनुभयो।
एकदमै सर, त्यही हो, पहिलेदेखि नै रुचि।
पहिलो चलचित्र भन्नुभयो नि, पहिलो चलचित्र गर्दाका केही अनुभवहरू र पहिलो चलचित्रमा यहाँ के को भूमिकामा हुनुहुन्छ?
पहिलो चलचित्रमा म नायककै भूमिकामा गरेको छु। धेरै गाह्रो सर फिल्म गर्दा, जसरी हामी हजुर हामी चिया खाएर बसेको गफ गरेको जस्तो हुँदैन, धेरै गाह्रो छ यो फिल्म क्षेत्र भनेको गाह्रो छ, यहाँ बोलेको जस्तो हुँदैन। अनुभव त मलाई कति गाह्रो भयो, कति गाह्रो भयो पहिलो फिल्म। अहिले दोस्रो फिल्ममा अलिकति केही सहज भयो, अहिले तेस्रो फिल्मको जात भन्ने फिल्म तेस्रो फिल्मको लागि पनि मैले सिग्नेचर गरिसकेको छु सर, तेस्रो फिल्मलाई पनि।
यो चलचित्र बनाउने क्रममा कथावस्तु पनि त लेख्नु पर्ला। कथावस्तु यदि पर्दा पछाडि कसैले कथा लेखिदिन्छ, यो चलचित्र राम्रो केले हुन्छ? कथा विषयवस्तुले अथवा निर्देशकमा निर्भर पर्छ अथवा द्वन्द्व निर्देशक अथवा नायक नायिकामा भर पर्छ, के कुन फ्याक्टरले बढी काम गरे हुन्छ?
यसमा त कथाकै हुन्छ सर, सबभन्दा पहिलो भूमिका भने कथाको हुन्छ। कथा एकदम कथा भिजेर गएपछि यो फिल्म निर्देशक जुन रूपले हाम्रो शिव आचार्यजी हुनुहुन्छ, उहाँको घर बुटोल, उहाँ धेरै फिल्म गरिसक्नु भएको छ हाम्रो शिव आचार्यले। यो कथामै जान्छ सर,
वा कथा आफै लेख्नुहुन्छ कि निर्देशकको रूपमा निर्देशन मात्रै गर्नुहुन्छ?
होइन कथा तथा निर्देशक हो शिव आचार्य। हजुरको कथामै जान्छ सर, राम्रो फिल्मको भूमिका जे छ कथामै जान्छ।
कथामा निर्भर पर्दछ र त्यसपछि निर्देशकमा पनि निर्भर पर्ने भयो, कसरी निर्देशित गरेको छ भनेर होइन।
हजुर, त्यो पनि एकदमै हो, त्यो पनि एकदमै हो सर।
अब पहिलो फिल्म आएको छ, अब केमा आधारित छ यो फिल्म?
यो पहिलो फिल्म तपाईँको हाम्रो जाति भेदभाव र हजुरको चेलीबेटी बेचबिखन सम्बन्धी छ। कुनै पनि हाम्रो पिछडिएको वर्गहरूलाई अलिकति भएको व्यक्तिले अपहेलना गर्ने, त्यो लगायत गाउँका राम्रा सोझा साझा चेलीबेटी लगेर इन्डियामा बेच्ने। के छ भनेपछि हाम्रो यो फिल्ममा हजुरको अफगानिस्तानको एउटा केटी किन्ने एउटा गुन्डाको रूपमा एउटा नेपालभित्रको हुन्छ गिरोहको रूपमा, अनि अर्को हजुरको नेपालबाट 5जना गिरोह हुन्छन्, एकबाट अर्को, अर्कोबाट अर्को, यो सम्बन्धितले गर्दाखेरि यो चेलीबेटी बेचबिखनमा आधारित छ यो।
गिरोहको रूपमा चेलीबेटी बेचबिखनमा आधारित छ।
हजुर,
प्राय चलचित्र भनेपछि नायक हुने, नायिका हुने, माया प्रेमका कुराहरू गर्ने र माया प्रेम बीच अब कुनै तत्त्वले छोडाउन खोज्ने र अन्तिममा मिलन हुने, त्यसैमा टुङ्गिएका हुन्छन् र चलचित्र भनेकै माया प्रेमको मात्रै हो भन्ने बुझाइ हुन्छ। तर फरक ढङ्गको प्रस्तुति छ यो पहिलो फिल्ममा तपाईँको।
यस्तो छ यो हवन भन्ने फिल्ममा हाम्रो के छ भनेपछि माया प्रेम पनि त्यत्तिकै छ, एक्सन पनि त्यत्तिकै छ, दुःख पनि त्यत्तिकै छ। यो सबै मिलेर समेटेर बनेको फिल्म हवन हो, जसमा मेरो बाउ भन्ने फिल्ममा एउटा बाउ छोरीको नाता, दोस्रो मेरो बाउ दोस्रो फिल्म हो, नायककै भूमिकामा छु म।
दोस्रो फिल्म हो यहाँको मेरो बाबु, दोस्रोमा पनि नायककै भूमिकामा।
दोस्रो फिल्ममा एउटा बाउ छोरीको नाता के हुन्छ, एउटा बाउले गर्ने आफ्नो बच्चा बच्चीको लागि कति दुःख गरिरहेको हुन्छ, त्यसमा त्यो किसिममा आधारित छ त्यो फिल्म। एउटा बाउको रूपमा म नायक भएर खेलेको छु। त्यो फिल्ममा के भएको छ भनेपछि हजुरको धेरै गरिब विपन्न वर्ग, एकदम गरिबी ठाउँमा हामीले यसको छायाङ्कन गरेको छौँ।
अब कथा विषयवस्तु राम्रो हुनु पर्यो, निर्देशक राम्रो हुनु पर्यो र यहाँले धेरै राम्रो ठाउँमा छायाङ्कन गरेका छौँ भन्नुभएको छ। फिल्मलाई अथवा चलचित्रलाई राम्रो बनाउन छायाङ्कन गर्ने स्थल छनौट कसले गर्छ र स्थल पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ?
त्यो पनि स्थल छनौट गर्ने निर्देशकको हातमै हुन्छ यो कुराहरू, निर्माताको भन्दा पनि निर्देशकको हातमा हुन्छ सर। निर्माताले गर्ने कुराहरू कथा र स्थल छनौट निर्माताले नै गर्छ सर।
कस्ता कस्ता सिन दिने होइन?
हजुर हजुर हो।
दोस्रो चलचित्र, अब तेस्रो चलचित्रको तयारी के कस्तो छ र तेस्रो चलचित्र कहिले रिलिज हुँदैछ?
यो दोस्रो हजुरको माघ महिनामा हुन्छ सर, मेरो बाउ भन्ने भएको छैन, छायाङ्कन सिद्धियो, अब एडिटको प्रक्रियामा छ, त्यो माघको महिनामा, अब यो दिन भनेर तोकेको छैन सर, माघमा हाम्रो रिलिज हुन्छ सर मेरो बाउ दोस्रो फिल्म।
अझै रिलिज भएको छैन।
अब तेस्रोको पनि तयारी छ सर।
यो सबै फिल्महरू ठुलो पर्दाको हो कि सानो पर्दाको?
यो ठुलो पर्दा हो सर, सबै ठुलो पर्दा हो।
सबै सबै। यसमा लगानी पनि लाग्ने गर्छ होइन?
लगानी धेरै लाग्छ सर। पहिलो फिल्ममा 1 करोड 20 लाखको लगानी छ भने दोस्रो फिल्ममा 50 लाखको मात्रै छ। पहिलो फिल्ममा एक्सन जति एक्सनहरू गानाहरू हुन्छ त्यति पैसा बढी लाग्ने हुन्छ सर। दोस्रो फिल्ममा एकै ठाउँमा छायाङ्कन भएको छ, त्यो हिसाबले 50-60 लाखमा त्यो टुङ्गिन्छ मेरो बाउ भन्ने फिल्म।
अनि देशका कुन कुन सहरमा यहाँको फिल्म चल्यो र त्यसले जस्तै आम्दानीका कुराहरू, खर्च त भयो, आम्दानी पनि मेकअप हुने गरी भएको छ कि छैन, अथवा कतिपय फिल्महरू फलो हुने नचल्ने पनि गर्छन् नि?
अब त्यो त आउँदा दिनहरूको कुरा हो सर, फलप र सुपरहिट हुने भन्ने कुरो। अब फिल्म यदि फिल्म फलप भए तापनि कुनै गीतबाट, कुनै एक्सनबाट, कुनै गानाबाट, कुनै फाइटका उबाट पनि, हजुरको टिकटकबाट पनि हाम्रो पैसा उठ्छ, युट्युबबाट पनि पैसा उठ्छ। घाटाको कुरा हुँदैन सर, यसमा घाटा हुँदैन।
घाटा हुँदैन।
हजुर,
अब तेस्रो फिल्मको छायाङ्कन सुरु हुन्छ।
यो तेस्रो फिल्मको छायाङ्कन दसैँ पछाडिबाट हाम्रो बाजुरामा हुने कुराकानी चलिरहेछ सर अहिले।
निरन्तर यसैतिर चाख लागेको छ, अगाडि बढिराख्नु भएको।
हजुर हजुर, यसैमा हो सर अहिले।
यसमा केही समस्याहरू पनि छन् चलचित्र क्षेत्रतिर?
समस्या चलचित्र क्षेत्रमा समस्या छ नि सर। समस्या तपाईँको धेरै कुराबाट, तपाईँको समयमा हामीले दर्ता गर्न सकेनौँ भने समयमा हामीले देशभरि हामी फिल्म चलाउन सक्दैनौँ, सबै कुराहरू छन्। अब पत्र पत्रिका कुरा त त्यो पोस्टर डिजाइनिङ त्यस्तै छ सर, खर्च छ सर फिल्ममा पनि। अब फिल्म हजुरको सबै भएर तयार भए पनि पछि हजुरको पत्रकारमै हाम्रो पैसा मोटामोटी 20 लाख रुपियाँ जान्छ सर फिल्म अगाडि बढाउनलाई। कुनै दिन चलेन भने आफ्नो पकेटबाट पनि पैसा हालेर टिकट काट्नुपर्ने हुन्छ फिल्म चलाउनको लागि सर। फिल्म क्षेत्रमा यस्तो छ सर। अब एक्सनको लागि हजुरको पूर्णबहादुरको सारङ्गी पनि 2 दिनसम्म चलेको फिल्म होइन, आफ्नै पकेटबाट चलाएर त्यो पछि 100 दिन क्रस गर्यो त्यो फिल्म। अहिले जस्तै हाम्रै दाङकै कलाकार हुनुहुन्छ अरुण बाबु छेत्री, गौथली फिल्म त्यत्तिकै राम्रो चलिरहेछ यसमा।
पछिल्लो समय अब यो युट्युब, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालहरूमा चलचित्रहरू पनि आउने, प्रसारण हुने भनौँ न, त्यसले गर्दा फिल्म हलतिर आकर्षण कम भएको हो।
हजुर,
दर्शकहरू अलि फिल्म हलतिरै जाने ट्रेन्ड त अलिक घट्दो छ होइन कि कस्तो महसुस गर्नु भएको छ?
यस्तो छ सर। यो के छ भनेपछि हाम्रो यो देउखुरी क्षेत्रमा फिल्म नभएको कारणले भन्दा पनि यो घट्दो छ। अब यही फिल्म
जस्तै पुराना फिल्म हलहरू यति बेला बन्द भएको अवस्था छ होइन?
अवस्था छ। यस्तै यही फिल्मको कुराकानी गर्दाखेरि हजुरको काठमाडौँ, पोखरा, नेपालगञ्ज, बुटोल फिल्ममा इन्ट्रेस्ट मान्छेको धेरै छ सर। हाम्रो यहाँ फिल्म हल नभएको कारणले गर्दाखेरि पनि यहाँ फिल्म त्यति मान्छेले भएको। यदि फिल्म हल हुन्छ देउखुरीमा भने चाहिँ फिल्म कहिले खाली हुँदैन सर यहाँ पनि।
अब च्यारिटी सोको कुरा गर्नुभएको छ, हल छैन, केमा देखाउनुहुन्छ त?
च्यारिटी
च्यारिटी सोको तयारीका कुरा अब यहाँ लमैमा पनि त्यो च्यारिटी सोको प्रदर्शन हुँदैछ भन्ने सुनिएको थियो यता कता, यसको अब आधिकारिक पुष्टि यहाँले नै गर्नुहोला। अब कसरी गर्दै हुनुहुन्छ, अब टिकट सिस्टम कस्तो छ, के छ, कस्तो छ तयारी?
यस्तो छ सर, हाम्रो देउखुरीमा 4वटा पालिका, हाम्रो लमही नगरपालिकालाई असोज 10 गते, राप्ती गाउँपालिकालाई असोज 11 गते, राजपुर गाउँपालिकालाई असोज 12 गते, गढवा गाउँपालिकालाई असोज 13 गते हामीले यो फिल्म प्रोजेक्टरबाट, अझै हाम्रो लमहीको विषयवस्तु लिएर जाँदाखेरि हाम्रो यो सिद्धार्थ अहिलेको फिल्म लुम्बिनी यसको हलमा तय गरेका छौँ। टिकट पनि हजुरको 1500 टिकट बिकिसकेको अवस्था छ। हाम्रो यो देउखुरीको लागि 5000 टिकटको तयारी हो। यो टिकट पनि अझै टाइम भएको नाताले अझै 1 महिना छ, यो टिकट पनि बिकेर पनि यो टिकटले पुग्दैन, धेरै ठाउँ टिकटको माग छ। यो हिसाबले हामीले प्रोजेक्टरबाट देखाउने व्यवस्था मिलाएका छौँ। जस्तो गढवामा हामीले थारू कल्याणकारी हुन्छ होला, हजुर राजपुर गाउँपालिकामा हजुरको पालिकाकै भवनमा हुन्छ होला, राप्तीमा पनि त्यस्तै त्यो विषयले फिल्म देखाउने, यहाँका हाम्रो देउखुरीवासीलाई त्यसरी पनि फिल्म देखाउने व्यवस्थामा।
यसको तयारीमा हुनुहुन्छ।
हजुर,
अब यो चलचित्र क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण के कस्तो छ? पछिल्लो समय केही राज्यले पनि यहाँहरूलाई केही सुविधा दिएको छ चलचित्रकर्मी अथवा चलचित्र विकास बोर्डले यहाँहरूलाई पनि चलचित्रकर्मीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ?
यस्तो छ यो विषयमा हजुरको जुन राजनीतिबाट जुन भएका कुराहरू यो जुन हाम्रो सरकारबाट हुन्छ नि सर, सरकारले यो चलचित्रमा केही हेरेको छैन, आफ्नो लिने 13% भ्याट आफ्नो त्यो लिन्छ, दिएको छैन, केही पनि दिएको छैन सर,
कर मात्रै लिन्छ, त्यो बापत दिएको केही छैन। कर लिए त केही दिनुपर्ने हो नि त, होइन?
त्यो दिएको छैन सर। उसले आफ्नो कर लिन्छ, त्यो पछि अब फिल्म फलप होस्, हिट होस्, जेसुकै होस्, त्यो कुरामा सरकारलाई कुनै मतलब छैन,
फिल्मको कथा विषयवस्तुहरू रुजु त गर्छन्, प्रमाणित त गर्छन्।
प्रमाणित गर्छ सर, त्यो चलचित्र विकास बोर्डले गर्छ सर।
चलचित्र विकास बोर्डले गर्छ। बोर्डले यदि सेन्सरसिप लगायो भने देखाउन पाइन्न,
देखाउन पाइयो। कुनै कुरा कट गरेको कुरालाई यदि उसले सरकारबाट कुनै कुरा काटेर ल्याउनु पर्छ भने त्यो देखाउन पाइँदैन,
त्यो काट्नुपर्छ।
त्यो सरकारले नै काट्न लगाउँछ, त्यो काटिसकेपछि देखाउन पाउने कुरो हुन्छ।
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँका पनि आम दर्शकलाई, नागरिकलाई केही भन्नु छ?
सर्वप्रथम मेरो नाम दोर्ण केसी, मेरो घर गढवा 6 मनिकापुर। हाम्रा दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने मेरो पहिलो फिल्म हवनबाट डेब्यू भएको छ, दोस्रो फिल्म मेरो बाउ। यसका हाम्रा कलाकारहरू पूजना प्रधान, शिवा आचार्य, रजनी केसी, प्रकाश अविराज, भेषराज भूषाल, घनश्याम खनाल लगायत कलाकारले हामीले यो फिल्ममा कलाकारिता गरेका छौँ। मेरो बाउको सन्दर्भमा अब भर्खरै छायाङ्कन सिद्धिएको छ, हाम्रो छायाङ्कन सिद्धाएर अब हाम्रो एडिटको प्रक्रिया अगाडि बढेको छ। यो हवन फिल्म हामीले हजुरको सामु असोज 10 गते च्यारिटी सोमा लिएर आउँदैछौँ। यो सबैले हेरिदिनु होला भनेर मैले दुई हात जोडेर सबैलाई र सबै दर्शकहरूलाई सबैले हेरिदिनु होला भन्ने कुराले यति भन्दै म मेरो दुई शब्द इन्टरभ्यू गर्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना चलचित्र क्षेत्रका र आफ्नो चलचित्र खेलेका चलचित्र सम्बन्धीको जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हस्।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जोसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।